यो यति बेला यो टोखामा श्रमदान भइरहेको छ, यही ठाउँमा यो श्रमदान भइरहेको छ। तपाईँले यता देख्नुहुन्छ श्रमदाताहरू पर पर एकदम सानो सानो देखिन्छ होला। यसरी यो श्रमदान भइरहेको छ यो टोखामा। हर्क साम्पाङ रेभोल्युसन टिमले हरेक हप्ता शनिबार अथवा सोमबारको दिन चाहिँ श्रमदान गर्ने गर्छ।
4 पिस वकी टोकी आएको छ। यसको रेन्ज भनेको काठमाडौँमा 1.5 देखि 2 किलोमिटर रहेछ, तर दूरदराज गाउँमा यसले 20 देखि 25 किलोमिटर समाउँदो रहेछ। यो मैले काठमाडौँ टिममा अति आवश्यक देखेँ। हामी सेक्युरिटीको कुरा गर्छौँ, तर हामीसँग मालै छैन भने के को सेक्युरिटी, होइन? आर्यन सर तपाईँ यहाँ आउनु न, फेरि कहाँ जानुभयो? अब हामीले यो 4 जनालाई वितरण गर्छौँ। एउटा मसँग हुन्छ, होइन? एउटा चाहिँ हामीले भुपू को हुनुहुन्छ यहाँ? भुपू हाम्रो रमन सर हुनुहुन्छ? सर यता आउनुहोस् है, हाम्रो भुपूबाट को हुनुहुन्छ? अनि तपाईँ र बब्लु सरलाई दुईटा अप्सन छ, तपाईँ माइक बोक्ने कि वकी टोकी बोक्ने? माइक बोक्ने। त्यसो भने एउटा वकी टोकी रह्यो, तपाईँले माइकै बोक्नु। तपाईँलाई मैले यो मेडिसन दिनु त सर, तपाईँ डक्टर पनि भएको कारणले गर्दा यो मेडिसन तपाईँलाई जिम्मा लगाएँ मैले। उयसमा यो सबै मेडिसनको झोला हो, यसमा हाम्रो मेडिसनको सामानहरू छ। यो पहिल्यैदेखि स्टकमा थियो, घरमा रहेछ र मैले लिएर आएको छु। अबबाट यो कुरो तपाईँले छुटाउनु भएन, because you are a doctor maybe, होइन? यो हामीसँग यो फोहोर निकाल्ने प्लास्टिक निकाल्नु हो, यो काट्नेहरू छ, सबै छ हामीसँग। अब एउटा अक्की टक्की हाम्रो भुपूबाट को हुनुहुन्छ खोइ?
उहाँ हुनुहुन्छ नि, उहाँको नाम बोलाउँ।
सर आउनु न यता, मोतीलाल सर तपाईँ यता आउनु न। एउटा वकी टकी हाम्रो भुपू ग्रुपलाई छ, यो तपाईँले ग्रहण गर्नुहोस् र तपाईँहरू फेरि नियमित श्रमदानमा आउनुपर्छ है। यो
ताली
ताली बजाउँ है। हामीलाई यस्तो महँगो यो 4 पिस लिएको छौँ हामीले, 48,000 पर्यो। यो सहयोग गर्ने चाहिँ हाम्रो लाक्पा थिले शेर्पा, उहाँको नेपाल घर बौद्ध र हाल न्युयोर्कमा हुनुहुन्छ। देउरा ताली दिउँ हाम्रो लाक्पा थिले शेर्पा सरलाई। अब एकजना हाम्रो अमित सर कहाँ हुनुहुन्छ? तपाईँहरू दुईजना ललितपुरकै होइन? एउटै जिल्लाको पऱ्यो होइन, ललितपुरकै?
समय दिनु ल है, एक समय पनि पो गर्नु पर्यो।
काठमाडौँ, तपाईँ काठमाडौँ,
यता देखाउनुहोस् न।
ललितपुरको। फेरि अहिले यो वकी टोकी चाहिँ हाम्रो फेरि मेयर साहब आउँदाखेरि सेक्युरिटीलाई जान्छ ल। अहिले फिल्डमा हामीसँग भए पनि मेयर साहब आएको बेला चाहिँ सेक्युरिटी पर्सनलाई जान्छ हो, कुनै कुनै कार्यक्रम हुँदा सेक्युरिटी पर्सनलाई यो जान्छ। र यसको नियमित हामीले अन गरेर राख्यौँ भने 18 घन्टा थाम्छ, तर अफ गर्दै चलायौँ भने यसले 3 दिन थाम्छ है। अनि यसको अब सबै मैले च्यानल मिलाइसकेको छु, कुनै केही थिच्नुपर्ने आवश्यक छैन, सिर्फ यो खोल्ने अनि बोल्दाखेरि यो माथिको ए थिचेर जसलाई काम पर्छ उसको मात्रै नाम लिएर बोल्ने, बाँकीको आवाज आइरहेको हुन्छ, हामीले सुन्ने मात्रै हो। यो कुरा चाहिँ हाम्रो भुपू सरलाई थाहा होला। यो माथिको थिच्ने, ए साइड थिच्ने अनि बोल्ने, त्यो ब्याट्री लगाउनुहोस् त। अब एउटा किचनबाट महिलालाई एउटा माइक दिने भनेका छौँ, के कसो? ल किचनमा काम गर्ने महिला पुष्पा बान्ताबाजी, तपाईँले एउटा यो लिनुहोस्। अनि किचनमा हाम्रो पानीहरू सबै अब किचनमा हुन्छ, यो ठाउँमा पानी चाहियो भनेपछि तपाईँले पानी चाहिँ पुर्याउने एकजनालाई गर्नु पर्यो। यहाँ आउनुहोस्,
आउनुहोस्,
ब्याट्री लगाउँ, त्यहाँभित्र त्यो उयो छ है जबरा दाजु, भित्र त्यो उयो छ,
खाना पाक्यो भनेर हामी सोच्छौँ है।
त्यहाँ हेर्नु त।
रोजर रोजर खाना रेडी।
होइन होइन, यहाँभित्र त्यसको पेज छ, यो प्लास्टिकभित्र उहाँ हेर्नु पहिला, त्यो पेज हाल्नु।
ए पुष्पजी
किचनको एक्टिभ पर्सन एकजना महिलाबाट,
आइहाल्नु न अहिले अगाडि। आउनु आउनु, ल ल ल, अहिले हेर्नु न त्यहाँ सानो छ, छोडिदिनु त अहिले आउँछ। ल ल ल।
त्यसलाई ब्याट्री लगाउँ, जोडौँ। अब सुरु गरिहाल्नुपर्छ त। अब केही दिनमा रुख काट्ने मिसिन पनि एकजना सरलाई कुरा गरेको छु। किर्तिपुरमा हाम्रो काम हुँदाखेरि त रुख काट्नुपर्ने रहेछ ढलेको, त्यसको लागि मेसिनको कुरा गरेको छु मैले। त्यो मेसिन पनि लगभग हाम्रो यो दसैँ पछाडि किर्तिपुरमा काम सुरु हुन्छ, त्यसपछि हाम्रो लागि मेसिन रुख काट्ने एकदम ह्याप्पी, झन्डै 1 लाख जति पर्नेको लिनुपर्छ होला।
पहिला अन केही नथिच्नु, केही नथिच्नु है, तल माथिको खोल्नु पहिला, हाम्रो अन छैन।
टाङ्गो वान टाङ्गो वान ओभर,
घुमाउने मात्र।
टाङ्गो वान टाङ्गो वान ओभर।
थिचेर बोल्नु, थिचेर।
खिचेर त बोलेको छ। टाङ्गो वान टाङ्गो वान ओभर।
पर पर जानु, पर पर जानुस्, पर जानुस्, परबाट मलाई बोलाउनुहोस् जितेन भाइ भनेर।
2 किलोमिटर पर।
पर जानु न तपाईँ, पर पर गएर जितेन भाइ भन्नु।
पहिले अब भरे कोट राख्ने नि त काका के हो?
भरे कोट राख।
सिधै सिधै नामबाट बोलाउनु पर्यो अहिले चाहिँ।
माइक नजिक। ल सुन्नुभयो, सुन्नुभयो मैले बोलेको सुन्नुभयो? भोल्युम अलिक ठुलो गर्नु, भोल्युम ठुलो गर्नु तपाईँको। हेलो, मैले बोल्दा नथिच्नु ल, तपाईँले थिचेर नराख्नु। मैले बोल्दा आइरहेछ, बोल्नु त। अब मेरो चाहिँ आएको छ कि छैन त्यो भन्नु न पहिला।
क्लियर आएको छैन?
ल ल आएको छ त्यसो भने तपाईँको।
ल ल भाइ बोलाउनु। पल्टनमा चाहिँ ओभर सोभर लाउँछ।
ल दाजु आउनु आउनु, यहाँ हाम्रो ओभर नगरौँ।
एक्सपेरिमेन्ट हो यो।
तपाईँहरूले यो सेटिङहरू बिग्रियो भने मलाई सम्झनु। तपाईँहरूले केही थिच्नुपर्ने आवश्यक छैन, सबै चारैवटालाई मैले एउटै ठाउँमा नेटवर्क कनेक्ट गरेको छु है। अनि तपाईँहरूले चार्ज लाउँदाखेरि त्यहाँ चार्जर निकाल्नु, त्यो पनि जोड्नु। वान अफ the best. मान्छेले त भनिरहेको थियो 5000मा पनि पाउँछ हौ, 7000मा पनि पाउँछ हौ, 2300मा पनि पाउँछ हौ भनेर जान्ने पल्टिरहेको देख्छु म। जितेन मान त अब त्यस्तोको पछि लाग्दैन, क्वालिटी हेर्छ। यो एन्टिना भाँच्दा पनि भाँचिँदैन। सस्तोको चाहिँ के हुन्छ, यो यसरी झऱ्यो भने एन्टिना भाँचिन्छ, यो भाँचिँदैन है। यसको कभर पनि तपाईँहरूले हेर्नुहोस्, क्वालिटी छ यसको। त्यो 3500 4000मा पाउने चाहिँ आज छ भोलि छैन भन्ने हो। यो चाहिँ लामो समयसम्म टिक्छ। यसको वारेन्टी 1 वर्षको छ। 1 वर्षभित्र केही पनि भयो भने कम्पनीले बनाइदिन्छ। यो कसलाई? त्यसलाई मजाले थिच्नुहोस्, भित्र
त्यही त चार्ज गर्ने भन्नु नि।
थिच्नुहोस्, मजाले थिच्नुहोस्, खड्याप्पै खड्याप्पै नहल्लिने पाराले बस्छ त्यो हो। ल चार्ज हाल्ने तरिका यहाँ आउनुहोस् पुष्पाजी। अनि विशेष गरी यो बच्चा धेरै छ भने नलानु है, बच्चाले बिगार्छ। ए उहाँ नि आउनु भएको रहेछ त। यसो गरौँ न, किचनमा उहाँलाई राख्नु पर्ला, उहाँलाई दिनु पर्ला हौ। महिलालाई भरे चलाउन आएन भने गाह्रो हुन्छ हो। होइन, उहाँ सरलाई पनि मैले एक्टिभ देखेको छु किचनतिर
नहेपौँ महिलालाई दिउँ।
हो। ठिक छ, ठिक छ। यो चाहिँ उसलाई फेरि उहाँ हाम्रो भुपु रमन सरको लागि हो यो। त्यो रमन सरलाई दिनुहोस् है। भुपु
ल भयो नि।
चार्ज लाउने तरिका यहाँ हेर्नुहोस् है, घरमा बच्चा छ भने यो नलानु होला, फेरि बिगार्छ, यो महँगो चिज हो। एउटाको 10,000 परेको छ, उहाँ सरले 50,000 सहयोग गर्नुभएको थियो, 48,000 पर्यो 4 पिसलाई। ए 12,000 सरी, जोडीको 24 होइन, 4 पिसको 48,000। हामीसँग 2,000 अझै बाँकी छ। अब उहाँ सरले अझै अरू सामान पनि किन्नको लागि सहयोग पठाउँछु भनेको छ। चार्जर कसरी लाउने भन्ने कुरा त्यहाँ हेरौँ है, सिकौँ है। त्यो वोकी टोकी राख्ने चाहिँ एकजना यता आउनु न पुष्पाजी, तपाईँले त्यहाँ छोडिदिनु न अहिले। यो दह्रो खाँच्नुपर्छ है, अनि मात्रै ठ्याक्क अडिन्छ है। अनि यो चेप्दाखेरि यो माथि थिच्ने उग्रिन्छ, जबरजस्ती खाँच्ने होइन, यो उग्रिन्छ है। यो थिच्ने यसरी उग्रिन्छ। यो कसले, तपाईँले बोक्ने हो
होइन, कसलाई जसले
होइन? अमित सरलाई दिने कि काठमाडौँको उहाँ हुनुहुँदो रहेछ, उहाँ ललितपुरलाई दिउँ होला।
काठमाडौँलाई कतिवटा पर्यो?
भक्तपुरलाई एउटा पर्यो।
तपाईँ एउटा राख्नु, सुन्नुहोस्, तपाईँ एउटा राख्नु, एउटा किचनले पायो हो, एउटा लाउरेले पायो।
ए ललित, हाम्रो भुपु लाउरेहरू ललितपुर पर्यो होइन?
उहाँहरूलाई काठमाडौँलाई दिनु नि त।
हाम्रो रमन र यो एउटा सर
ललितपुर होइन?
होइन, तर काठमाडौँलाई
रमन र हाम्रो एउटै ग्रुप हो।
त्यही त। यो रमनलाई, यो रमन सरलाई।
यसो गर्नु क्या, सुन्नु न, तपाईँ भक्तपुर हुनुभयो, त्यो तपाईँ ललितपुर हुनुभयो,
ललितपुर होइन, त्यो यता दिनु न, त्यो चाहिँ उहाँलाई।
त्यही त भुपू सुन्नु सुन्नु, भुपू परेको होइन, ललितपुर परेको भने चाहिँ काठमाडौँ एउटा अमितलाई दिनु, एउटा किचनलाई दिनु क्या होइन।
ए ल अमित सरले
अनि यो पछि सेयरिङ गरेर चलाउनु त हो नि हो। ल मास्क त खोल्नु न,
त्यो बक्स लानु, बक्स लानु। त्यो भित्रको योहरू जोडियो तारहरू त्यहाँ हेर्नु त, यहाँ एउटा उयो अर्थिङ छ।
1.5 देखि 2 अहिले काठमाडौँमा चाहिँ बाहिर अन्त
खोलेको छ,
त्यही त 1.5 देखि 2 किलोमिटर।
ऊ त्यहाँ गएर बोल्नु। हेलो जितेनजी भन्नु भन्नु।
त्यहाँ आएको छ,
हेलो रोजर रोजर भन्नु, ठिक छ?
आयो।
हेलो हेलो हेलो, ठिक छ।
हामीले यहाँबाट जसको नाम लिन्छौँ उसले मात्रै बोल्ने है। यो चाहिँ हामीले प्रायः यहाँ राख्नुपर्छ, नत्र सुनिँदैन। कोड पर्दैन, कोड केही पर्दैन, अन राख्ने, जसको नाम लियो उसले मात्रै रिप्लाई दिने होइन। फेरि
बोल्नु छ भने चाहिँ एमा थिच्ने है।
अरू बोले सुनियो।
केन्द्रले चाहिँ अलिकति यसको सिरियल नम्बर टिपिराख्नु पर्थ्यो, कसको कहाँ भन्ने थाहा हुन्छ नि त।
यो बोल्दाखेरि चाहिँ यो थिच्ने, फेरि छोडिदिने सुन्दाखेरि है, बोल्दाखेरि सुन्ने थिच्ने। अनि तपाईँले बालबच्चासँग एकदम यो सेपरेट राख्नु होला, बालबच्चा छ भने चाहिँ भर्सक नलानु भन्छु म।
यो चाहिँ उहाँलाई दिइदियो हुन्छ, उहाँलाई हस्तान्तरण गरौँ है।
यो उहाँलाई यो बालबच्चा छ भने यो नलानु। यो अब नाम टिपिराखौँ त, यहाँबाट फाइल झिकौँ, सांसद फाइल टिपौँ, नम्बर टिपौँ यो वकी टोकी लाने सरहरूको।
ल त साथीहरू, एकछिनको लागि म अलप यहाँहरूलाई बिदा मागेँ एकछिन। ल शुभ दिन रहोस् साथीहरू।
ल हामीले एकचोटि जोरदार ताली दिउँ यो सहयोग गर्ने सरलाई, लाक्पा थिले शेर्पा सरलाई। चारवटा माइक हामीले हस्तान्तरण गरिसकेका छौँ।
ल जय श्रमदान, जय अर्कोपद। धन्यवाद तपाईँहरू नियमित श्रमदाता साथीहरू, सहकर्मी साथीहरू, तपाईँहरूले आफ्नो काम धन्दा छोडेर सधैँभरि राष्ट्रको लागि गरिरहनु भएको छ। तपाईँहरूको भावना, तपाईँहरूको मेहनत, तपाईँहरूको चाहिँ त्याग तपस्यालाई एकदमै हामी नमन गर्न चाहन्छौँ। हामी अलिक कम कम हिजो आज म उपस्थिति हुन्छु, किन भन्दाखेरि थुप्रै कामहरू गर्नु बाँकी छ, सङ्गठन देशभरि विस्तार गर्नु बाँकी छ है। पछाडि सुन्दैछ नि होइन, सुन्छ नि। अनि विशेष गरी आज हामी कहाँ चाहिँ तपाईँहरूलाई यहाँ काम गर्दा गर्दा मैले किन बोलाएँ भने म चाहिँ विशेष गरी यहाँ आज टि-सर्ट हामी कहाँ थुप्रैले स्पोन्सर गर्नुभएको छ। विशेष गरी पहिला यहाँ म देखाउँछु ल, यो यता फर्काउनु पर्ने छ दाजु, यता फर्काउनु पर्ने छ। के नाम छ यहाँ? जुनु गुरुङ र तारा गुरुङ, उहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ, उहाँ हस्बेन्ड वाइफ हुनुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँ हात्तीवन भनेको त ललितपुर क्या अरे होइन, काठमाडौँ हो नि होइन, काठमाडौँ हात्तीवन निवासी,
ललितपुर हात्तीवन हो।
ललितपुर हो, ललितपुर निवासी जुनु गुरुङ र तारा गुरुङले चाहिँ उहाँले चाहिँ 50 पिस स्पोन्सर गर्नुभएको छ। उहाँको लागि चाहिँ हामी सबै ताली बजाउँ है त। अनि यहाँ पछाडि लेखेको छ हर्क साम्पाङ रेभुलेसन टिम, विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म हुँ श्रमदाता। धन्यवाद उहाँलाई। अनि यो 46 पिस यहाँ आइपुगेको छ, 4 पिस चाहिँ धरानमा चाहिँ उहाँको चाहिँ कोही जसले चाहिँ त्यहाँ छाप्नुभयो उहाँहरूसँग सम्बन्धित राख्नुभयो भनेको छ। अनि यो चाहिँ विशेष गरी यहाँलाई मैले भन्न चाहन्छु, अब हामी काठमाडौँ अलिकति साइलेन्ट बसौँ ल, स्वर सानो छ आज। हामी काठमाडौँमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन साथीहरू है, काठमाडौँमा मात्रै होइन, अब हामी 3 नम्बर प्रदेशको विभिन्न जिल्लामा र अन्य जिल्लामा पनि सङ्गठन विस्तारमा छिटो लाग्नेछौँ। म आफै पनि अब दसैँ पछाडि सबै जिल्ला भ्रमणमा निस्किन्छु, जिल्ला जिल्लामा सङ्गठन विस्तार गर्न जान्छु। र अहिले चाहिँ अन्य जिल्लामा पनि यो टि-सर्ट पठाउनु पर्ने भएको हुँदाखेरि यो जो 50 पिस उहाँले पठाउनु भएको छ, हाम्रो चाहिँ जुनु गुरुङ र तारा गुरुङ हाम्रो चाहिँ स्पोन्सर विशेष हाम्रो चाहिँ उहाँले यो 25 पिस चाहिँ अहिले हामी खोटाङ पठाउनेछौँ। उहाँसँगै सल्लाह गरेर 25 पिस खोटाङ जिल्लालाई पठाउनेछौँ, यति भन्न चाहन्छु। र 25 पिस चाहिँ हाम्रो खोटाङ जिल्ला संयोजक प्रताप राईजी अगाडि आइदिनु होला। प्रताप राईजी हुनुहुन्छ उहाँ। ल उहाँलाई हामीले 25 पिस दिएर पठाउँछौँ है त खोटाङ जिल्लाको लागि। ल गनेर उहाँले दिनु होला। र उहाँ खोटाङ जिल्लामा कोही साथीहरू यहाँ हुनुहुन्छ भने अहिले नै खोटाङ जिल्लामा सङ्गठन तीव्र रूपमा अगाडि बढाउनुपर्छ। खोटाङ जिल्लाको साथीहरू हाम्रो प्रतापजीसँग चाहिँ समन्वय अथवा चाहिँ सहकार्यमा आइदिनको लागि हार्दिकपूर्ण अनुरोध गर्न चाहन्छु। 25 पिस उहाँलाई दिनु होला। र अब दोस्रो निकालौँ, यो दोस्रो ल्याउँ। अनि यो चाहिँ यतापट्टि पल्टाउँ त, यता होला अगाडि होइन एकछिन ल। यो यहाँ उहाँको चाहिँ यहाँ रहेछ होइन। यो चाहिँ प्रवास सभा कोरियामा म आफूले निकै लामो समय प्रवास सभा कोरियासँग समन्वय गरेर प्रवास सभा कोरियामा अहिले हाम्रो लगभग लगभग 300 सदस्य भइसकेको छ है। 300 सदस्य हामीले जोडिसकेका छौँ। त्यसमा अन्य थुप्रै साथीहरू जोडिनको लागि चाहिँ प्रवास सभा कोरियामा पनि हर्क साम्पाङ अ रेभोल्युसन टिम प्रवास सभा कोरियामा हामीले वृहत गठन गर्दैछौँ। त्यहाँ पनि हाम्रो साथीहरू चाहिँ थुप्रै जोडिनु भएको छ र उहाँहरूको टिमले यो चाहिँ 500 पिस हाम्रो नेपालमा पठाउनु भयो। 500 पिसको हाराहारीमा 100 पिस चाहिँ हाम्रो सुरक्षा स्पेसल त्यहाँ भोजन टोललाई दिनुभयो र 4 भोजन टोलको लागि र 400 पिस चाहिँ उहाँहरूले चाहिँ धरानमा यो छापेर चाहिँ हामीलाई यहाँ उहाँले 64 पिस पठाउनु भएको छ। प्रवास सभा सम्पूर्ण कोरियाको टिमलाई, हर्क साम्पाङ टिम काठमाडौँ टिमलाई चाहिँ उहाँलाई तालीको साथ धन्यवाद दिन्छ है त। प्रवास सभा कोरिया उहाँले चाहिँ हामीले यहाँ लेखेको पनि होला, यो पढ्नु पर्दैन होला। यहाँ चाहिँ हर्क साम्पाङ र रेभोल्युसन टिम साउथ कोरिया भनेर उहाँले लेख्नु भएको छ। यहाँ उहाँको चाहिँ उहाँले फोटो राख्नु भएको छ नि, हर्क साम्पाङको फोटो बिचमा राख्नु भएको छ। सम्पूर्ण प्रवास सभा कोरियाको टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र प्रवास सभा कोरियामा छिन्दु कि के भन्दो रहेछ यो चार पो हुन्छ कोरियामा बसेको? छुसनमा चाहिँ प्रवास सभा कोरियामा छुसक हो, छुसक चाहिँ कोरिया चाहिँ विशेष त्यहाँको चाडपर्व रहेछ। त्यहाँ चाहिँ विशाल कार्यक्रम पनि आयोजना गर्नुहुँदैछ र यो छुसक पछाडि हर्क साम्पाङ पनि कोरियामा चाहिँ हामीले लाने प्रयास गर्दैछौँ। प्रवास सभा कोरियामा कोही तपाईँहरू कोरियामा हुनुहुन्छ भने हाम्रो टिममा जोडिदिनु होला। मसँग तपाईँहरू चाहिँ तपाईँहरूको कोरियामा टिममा नजोडेको कोही साथी छन् भने त्यहाँ पनि हामी चाहिँ जोड्नेछौँ है त। ल, यति भन्न चाहन्छु। र आज टि-सर्ट नपाएका साथीहरूले सकिन्छ भने 500 रुपियाँ दिएर चाहिँ ल्याउँ, सकिन्न भने चाहिँ फ्रीमा तपाईँहरूले लिनुहुन्छ। पैसाकै कारणले मैले सधैँ भन्ने गरेको छु, हामी यसरी स्पोन्सरहरू जुटाइरहन्छौँ। पैसाकै कारणले कसैले टि-सर्ट चाहिँ म लगाउनु पाएन भने तपाईँ निराश नहुनुहोस्, हामी तपाईँलाई नरोकिनुहोस्। र टि-सर्टको विषयमा तपाईँलाई भन्न चाहन्छु, अस्ति पनि हाम्रो सरिता जो काठमाडौँको चाहिँ पहिलो श्रमदाता हुनुहुन्थ्यो, अस्ति उहाँले 40 पिस डोनेसन गर्नुभएको छ। योभन्दा अगाडि तपाईँहरूले कति पाइ पनि सक्नुभयो होला है। उहाँ चाहिँ छिटै यो 21 गते कि 22 गते चाहिँ युके जानुहुँदैछ। उहाँ युकेमा अब लगभग केही समय बस्नुहुन्छ होला। अस्तिको हप्ता उहाँले दिनुभयो। र सबैको चिन्ता चाहिँ अहिले के छ भने नि, यो टि-सर्ट चाहिँ अब लिएर काहीँ मिसयुज गर्ने हो कि गलत तरिकाले प्रयोग गर्ने हो कि भन्ने ठुलो चिन्ता छ। हामीहरूलाई पनि सधैँ भन्ने गर्छौँ, यो देश भनेको तपाईँ हाम्रो साझा हो, हामी सबैले मिलेर बनाउनुपर्छ। यो टि-सर्ट भनेको मैले आज लाउनु पनि बिर्सेछु है, अब व्यस्त छु के गर्ने, व्यस्त छु, कुद्या कुद्या हुन्छु, यो पनि कहाँ पुगेर लिएर आएँ होइन।
दुईजना।
त्यो भएको कारणले यो टि-सर्ट जसले लाउँछ त्यो भने चाहिँ हर्क साम्पाङको चेला मात्रै होइन, यो देश बनाउने एउटा योद्धा है त। त्यो कारणले कसैले पनि टि-सर्टलाई चाहिँ सही तरिकाले सदुपयोग गरिदिनु होला। यो खाएर लाएर काल झगडा गर्ने, रक्सी खाने, चाहिँ अपशब्द बोल्ने कामहरू सकेसम्म सबैले नगरौँ है त, म त्यो भन्न चाहन्छु। र चाहिँ आज आउनुभएको हाम्रो खोटाङ जिल्लाको थुप्रै साथीहरू आज आउनुभएछ, उहाँले पनि टि-सर्ट चाहिँ यहाँ अगाडि लिइदिनु होला। र अरू कोही हुनुहुन्छ भने टि-सर्ट नभएका साथीहरू पछाडितिर कोही हुनुहुन्छ भने तपाईँ पनि टि-सर्ट लिनु होला, ए टि-सर्ट लिनु होला, ल टि-सर्ट लिनु होला भन्न चाहन्छु। र अर्को पनि यहाँ अर्को अब एउटा बाँकी छ, एकैछिन है, टि-सर्ट यता टिपेर रहनु। अर्को एकजना यहाँ चाहिँ हाम्रो आन्तरिक व्यवस्थापनको लागि भनेर, सङ्गठनमा आन्तरिक व्यवस्थापनको लागि भनेर चाहिँ उहाँ क्रिजिना राई युकेबाट उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। हाल युके बस्नुहुन्छ अनि उहाँको घर चाहिँ नेपाल इटहरी। क्रिजिना राईले चाहिँ उहाँले 5000 रुपियाँ चाहिँ सङ्गठन बलियो बनाउन र यो हाम्रो अभियानलाई चाहिँ आन्तरिक व्यवस्थापनको लागि भनेर उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। अब यो 5000 चाहिँ ऊ त्यहाँ ज्याकेटमा छ, म यहाँ ज्याकेटमा छ तपाईँ
ल ल छ, अब देखाउनु
यहाँ
माइक आएछ, माइक
माइक आयो, ए ल
आयो। लो त माइक खोलौँ हजुर।
ल
माइक नभएर आँखै देखिएन हौ।
ए ल हस्, धन्यवाद तपाईँलाई। ल बिपिजी, तपाईँले हजुरले मलाई फोन गर्नुभएको थियो।
अब कामको
लु यो 5000 रुपियाँ हामीलाई यहाँ चाहिँ यो के भन्छ यो आन्तरिक व्यवस्थापनको लागि भनेर दिनुभएको छ। देवराजजी आउनु भएको छ? देवराजजी आउनु भएको छ छैन होला होइन? त्यो कारणले गर्दा प्रिजिना राईलाई पनि एकचोटि सबैलाई ताली बजाउँ। उहाँले आन्तरिक व्यवस्थापनको लागि रु 5000 रुपियाँ दिनुभएको छ, विशेष धन्यवाद दिन चाहन्छौँ। युकेमा बस्नुहुन्छ उहाँ, हस् धन्यवाद। यो 5000 रुपियाँ ल जितेनजी एउटा दिनु होला देवराजजीलाई।
के को
यो आन्तरिक व्यवस्थापन भन्छ होइन, होइन यो त्यसो भए कसले लिइराख्नु, तपाईँले दिइराख्नु पछि म मुक्तिदेव बोलाउँछु।
होइन, त्यो तपाईँले दिनु, यो आन्तरिकको मलाई थाहा भएन, यो म खाजाको मात्रै कनेक्ट गर्छु कि।
ल ल, धन्यवाद छ। अनि सबैलाई अब दसैँ आउँदैछ, यो चाडको विशेष सबै तपाईँलाई शुभकामना पनि छ र देश विदेशमा सबैलाई चाहिँ अहिले पछिल्लो समय अब हामीले सबैले संस्कार संस्कृतिलाई सबैले माया गर्नुपर्छ। सबैले शुभकामना दिँदै अब यति भन्नुपर्छ होला। अन्य कुराहरू चाहिँ ए र अनि अर्को कुरो, तपाईँहरूसँग जो जोसँग भोट लिस्ट छैन, भोट लिस्ट खोलेको छ र सायद अहिले हिजो अस्ति कति दिन भयो जितेनजीले भिडियो पनि बनाउनु भएको छ के अरे, सबैले भोट लिस्ट बनाउनु होला है, सबैले भोट लिस्ट बनाउनुपर्छ। मत अधिकार भनेको नि आफन्त साथीहरूलाई छाड छिमेकमा सबैले भन्नु होला, यो मत अधिकार भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। आज हामीले जति पनि नेताहरूलाई गाली गर्छौँ नि, हो गाली गर्ने नेताहरूलाई हराउनको निम्ति मत अधिकार प्रयोग गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि सबैले मत अधिकार चाहिँ प्रयोग गर्नको निम्ति भोट लिस्ट बनाउनु होला। र फेरि पनि म भन्न चाहन्छु, हर्क साम्पाङको एउटा विचार हो, यो विचार हरेक नेपालीले बोक्नुपर्छ। र हाम्रो मन मस्तिष्कमा के आउनुपर्छ भन्दाखेरि हाम्रो मन मस्तिष्कमा है हरेकले यो धेरै कुरा छ होइन, तिनवटा कुरा हामी सधैँ भन्छौँ, प्राकृतिक संस्कृति प्रविधिको समुचित प्रयोग गरेर नेपालको चाहिँ समृद्ध पराधीन देशलाई स्वाधीनतातिर चाहिँ अघि बढाउनुपर्छ र हरेकले श्रम उत्पादन र स्वदेशी वस्तु प्रयोग अनिवार्य गर्नुपर्छ है त भन्न चाहन्छु। र यो मैले हेटौँडाको लागि भने भन्ने के अरे सरी, हेटौँडामा यो टि-सर्ट चाहिँ यो जो कोरियाबाट पठाउनु भएको छ, हेटौँडामा पनि अब हाम्रो सङ्गठन पूर्ण छिटो विस्तार गर्नु पर्ने भएको हुँदाखेरि यो प्रवास सभा कोरियाबाट चाहिँ डोनेसन गर्नुभएको, स्पोन्सर गर्नुभएको टि-सर्ट हेटौँडा 25 पिस जान्छ है त। सुन्नु त, हेटौँडाको यहाँ कोही हुनुहुन्छ अहिले? हेटौँडा कोही हुनुहुन्छ? ल हाम्रो मन्दिर भोलि बहिनी जानुहुँदैछ अरे, मन्दिर पनि लिएर जानुहुन्छ। 25 पिस हेटौँडामा यो दिनु होला सर, भोलिन्टियर साथीहरू 25 पिस चाहिँ यो हेटौँडाको लागि राखिदिनु होला है त। यति भन्न चाहन्छु। र हाम्रो सर यहाँ सिन्धुपाल्चोकबाट आज आउनुभएछ, उहाँलाई पनि सबैले ताली बजाउँ, उहाँ पनि नयाँ। अनि यहाँ खोटाङबाट थुप्रै साथीहरू आज नयाँ हुनुहुन्छ, उहाँको लागि पनि ताली बजाइदिनु एकचोटि है त। ल सबै साथीहरूलाई स्वागत छ। अनि हाम्रो खोटाङको साथीहरू त्यहाँ टि-सर्ट पनि दिनु होला, उहाँलाई पनि दिनु होला र अरू को कोसँग बाँकी छ टि-सर्ट तपाईँले लिनु होला भन्दै यति बोल्न चाहन्छु। धन्यवाद। जय देश, जय हर्कपाल, धन्यवाद।
हजुर के थियो अरे? ए अँ,
यो जलाइसक्यौँ हामीले। यो स्टार्टिङ गर्नेको चाहिँ मैले हो होइन।
ए हजुर हजुर,
यहाँ के भन्छ यो सबैतिर चाहिँ ड्रग्सहरूको चाहिँ इन्जेक्सन भएको कारणले गर्दा यसलाई चाहिँ उ गरियो,
डिस्पोज गरेको हामीले।
डिस्पोज गरिदियो।
उठाउने कुरो थियो होइन, यसलाई नउठाएर जलाइदिउँ भन्ने कुरो आयो क्या, जलाइदियो।
अँ, ए ए
अब यो उठाउँदा चाहिँ अब गाह्रो सिरिन्ज।
विशेष फेरि सिरिजहरूलाई वास्तवमा डढाउने हो नि त। सिरिजहरूको त्यो हुन्छ नि निडल, त्यो भनेको यसरी डढाउने हो, नत्र त्यसको सङ्क्रमण चाहिँ पछिसम्म रहिरहन्छ कि।
हेलो, यहाँ काम गरिरहेको छु हौ।
कसैलाई घोच्यो भने त्यसले अरूलाई इन्फेक्सन गर्न सक्छ।
ए ए ए ए
बरु त्यो जलाएकोले घोच्यो भने केही हुन्न, डढिसकेकोले पाकिसकेकोले केही हुन्न नि त।
ए ए ए थुप्रै थियो यहाँनिर
थुप्रै थुप्रै एक बोराको आधारमा
यो युज गरिसकेको।
युज गरिसकेको
युज गरेको होला, अब युज गरेर अब कसैले होइन
ए भने त्यस्ता युज गर्नेहरू पनि यहाँ आउँदो रहेछन् है।
आउँदो रहेछ।
अब पार्कहरूमा यस्तै हो।
ल है, ल राखेँ ल।
अब
ए यो यता उता पनि जलेर यता त्यता पनि त्यस्तै थियो क्या,
फेरि यो
पर पर चाहिँ
पर पनि त्यस्तै है।
स्पोर्ट अब यहाँ त एउटा स्पोर्ट सेन्टर पनि हो यता होइन।
यो यस्तो
ए भनेपछि यता आउँदै त्यो इन्जेक्सन युज गर्दै।
इन्जेक्सन युज गर्दै गर्दो रहेछ साथीभाइहरूले, अब भाइ बहिनीहरूले भनौँ न होइन।
अँ अँ,
त्यो चाहिँ हामीले चाहिँ अब यो उठाएर साध्य नभएर हामीलाई पनि इन्फेक्सन हुन्छ भन्ने आधारले चाहिँ हामीले जलाइदिउँ।
त्यो कहीँ छ बाँचेको त्यो?
हजुर छ यहाँ पोस्टरहरू छ नि, निकालिदिउँ त।
बाँचे खै खै हेरौँ त। अँ यसै देखाउनु पर्ने क्यामेरामा।
अब
यहाँ बाँचेको भन्दा नि यहाँ छ त,
के पनि भयो भने
ए ए ए अँ
लु हेर्नुहोस्, यसको प्रमाण त यहीँ छ त है,
त्यो अझै पाएन, अझै रहेछ।
अँ
जल्दै रहेछ फेरि।
ए
यो स्थितिमा चाहिँ हामीले यसलाई गरिराखेको छौँ है।
ए थुप्रो थियो है।
अझै
हजुर यस्तो थुप्रो छ, यो त हामीले कोट्याउँदै जलाउँदैछौँ क्या।
फेरि नजिक फेरि हेल्पपोस्टहरू हस्पिटल त केही पनि छैन फेरि होइन।
ए अँ,
यो यस्तोहरू चाहिँ नगरिदिनु होला कृपया होइन।
कोही हस्पिटल ल्याएर फालेको त पक्कै होइन होला यो।
हेर्नु न,
ए
ल हेर्नु, अब यसलाई के भन्न चाहन्छ हाम्रो श्रोताबिनहरूले होइन। यस्तो छ अवस्था यहाँको। यसरी चाहिँ उहाँहरूले चाहिँ दुरुपयोग गरिरहनु भएको छ।
ए
हामीले आगो लगाइरहेको छौँ। यो बोराको आधारमा रहेछ, एक बोरा जस्तो रहेछ, सकिसक्यो बालेर यहाँ झार पतेङ्गारहरू भेला पारेर हामीले यसलाई
ए
अलि ठाउँको लोकेसनको हिसाबले पनि अलिकति सेपरेट भएर पनि यो क्रियाकलाप भएको हुनसक्छ।
त्यो पनि हो। फेरि यस्तो छ नि त, अब यो पहिला त यहाँ सबै घारी थियो नि त, यतापट्टि सब केही देख्दैन थियो होइन, उता उबाट पनि नदेख्ने, बुधबार पनि नदेख्ने, बिचमा त अब गाडी अहिले गाडी फाँडेर पो अहिले खुल्ला भयो त।
अँ
अब चाहिँ त्यस्तो हुँदैन किन खुल्ला भयो नि त। अब चाहिँ अब तलबाट देख्छ होइन, माथिबाट पनि देख्छ। पहिला चाहिँ यो एकदम
अब चाहिँ सिद्धिया हो।
हजुर हजुर, यो अन्तिम अवस्थामा हो। यो धेरै थियो अघि सुरुमै पत्रकार साथीहरूलाई मैले बोलाएको हो होइन, मैले धेरै कराएको।
बोलाएको गरेर
अब यहाँ चाहिँ कस्तो भयो भने केटाकेटी खेले जस्तो भयो क्या, यहाँ यता आऊ भने जस्तो मात्रै भयो, कोही आएन। यहाँ चाहिँ ढुङ्गा छ, यहाँ भाँडेकुटे खेल्यौँ भने जस्तो मात्रै भयो, कोही पनि आएन।
ए
सबै उता फोटो खिच्नै बिजी भयो अनि त्यही भएर
ए
अनि यहाँ हामीले डढाइदिउँ भनेर निर्णय गरेर अनि हामी
एकचोटि यहाँ खिचेर मात्रै अगाडि बढौँ भन्ने थियो। अब के गर्ने, स्थिति आयो।
ए ए ठिक ठिक ठिक
यहाँको यो समितिहरूलाई पनि के भन्नु भने अब यो सालैपछि यसपालि त यो झाडी फाडियो, अर्को साल पनि फेरि झाडी यति यति हुन्छ होइन। त्यो हुने बित्तिकै यसरी काटिहाल्यो भने यस्तो हुनु पाउँदैन कि।
हो।
अर्को समितिको मान्छेहरूलाई अरूको के भनौँ भने आफ्नो छोरा भाइ भतिजोलाई चाहिँ केयर गरौँ है, किनभने यो किसिमको गतिविधि चाहिँ उहाँहरूकै छरछिमेकमा भएको केटाकेटीहरूले गरिरहेको छ होइन। यहाँ आएर चाहिँ अलिकति हेर्ने गरौँ, यहाँ यो गतिविधि गर्नु भनेको चाहिँ भोलि तपाईँहरूको भविष्य जानु हो होइन। भोलिको दिनमा मेरो छोराले हेर्ला, मेरो भतिजीले हेर्ला भन्ने एउटा आशा राखेर बसिएको हुन्छ नि, जुन आस्था हुन्छ नि छोराछोरीप्रति होइन। छोरा चाहिँ यहाँ आएर बिहोस हुन्छ भने त अनि खल्लो भयो नि त, भोलि त गरेर खाने ठाउँ रहेन होइन। अनि त्यो चाहिँ आफैले केयर गरौँ। यता बस्ने हाम्रो टोखा नगरपालिकाका व्यक्तिहरूले कृपया सबैजनाले यो यसलाई चाहिँ अत्यन्तै ख्याल गर्नु होला। यहाँ अत्यन्तै मात्रामा सिरिन्जहरू भेटियो होइन, जसलाई चाहिँ हामीले आगो लगाएर अब अन्तिम विकल्प भनेकै आगो लगाउनु रह्यो होइन। अनि त्यसरी चाहिँ हामीले यसलाई डिस्पोज गरिँदैछ।
डिस्पोज गरिहाल्यो।
कृपया सबैजनाले यसलाई गर्नु होला।
अनि यो हेर्नु न यहाँ,
यो चाहिँ तपाईँको ऊ बनाएको रहेछ, अब पहिले चाहिँ अब इनार रहेछ, अहिले चाहिँ फोहोर हाल्ने बनाएको।
यो त भएन नि त होइन।
हजुर अब भयो दाइ, यो चिसो एकछिन दाइ, हामी उहाँ जाउँ न दुई।
ल
एकछिन लगेर फालिदिउँ है। हजुर आउनुहोस्, हामी उतै जानुपर्छ। अलिकति म अलिकति टन्नै देखाएको थिएँ।
पानी छ हजुर, पानी पिउने पानी, पानी पिउने पानी
हजुर, पानी छ यहाँ पनि छ।
यहाँ माथि भयो भने वालमा ठ्याक्क खाने फालिहाल्ने। यहाँ
फ्यात्त फ्यात्त है, फ्यात्त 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 फ्यात्त, चक्लेट खायो फ्यात्त, चुइगम खायो फ्यात्त।
यहाँ हामी काम गर्दैछौँ नि, कहाँ
अगाडि चाहिँ
यसरी श्रमदाताहरू सिनिक्कै भइहालेछ नि एकैछिनमा।
हजुर एकदम एकदम हजुर, राम राम राम
ल ल ल है, लडिन्छ है।
पहिलो पैसाको यही ठाउँमा है। ल है, सर्दैछ है हाम्रो काम।
ल है जितेन सर, सिनिक्क भइहाल्यो।
हाम्रो धनबहादुर सरले टिमलाई मुभ गराउनु चाहिँ नजान्दो रहेछ है। यो पाराले टिम छुट्नु हुँदैन नि।
कता कता हो? सुरु है। ओके, नमस्ते, हजुरको नाम?
सेवा। मेरो नाम चिना राई हो।
चिना राई।
हजुर।
ए घर चाहिँ कता?
मेरो खोटाङ हलेसी।
खोटाङ कुन ठाउँ? हलेसी।
हजुर।
ए बडो गजबले खुकुरी भिर्नु भएको छ है, अलिकति देखाइदिनु त यतातिर।
अब यो गाउँदेखिकै अब पहिल्यैदेखिको भिरिराखेको, त्यही भएर हो, खासै उ लाग्दैन। गाउँमा पनि अब पहिला अब मेलापात गर्दाखेरि भिरेर हिँड्ने गरिन्थ्यो।
हजुर, यो यति बेला यो टोखामा श्रमदान भइरहेको छ, यही ठाउँमा यो श्रमदान भइरहेको छ। तपाईँले यता देख्नुहुन्छ श्रमदाताहरू पर पर एकदम सानो सानो देखिन्छ होला। यसरी यो श्रमदान भइरहेको छ यो टोखामा। हर्क साम्पाङ रेभोल्युसन टिमले हरेक हप्ता शनिबार अथवा सोमबारको दिन चाहिँ श्रमदान गर्ने गर्छ र 2 हप्ता भयो आजसम्म यो टोखामा श्रमदान गरेको। यो टोखाको भुतखेल र टोखाको नगर वरिपरि गल्लीहरूतिर सबैतिर सफा गर्ने कामहरू भएको छ। झाडी फाड्ने काम, फोहोरका प्लास्टिकहरू टिप्ने काम सबै सम्पन्न भइसकेको छ र आज पनि यसरी यहाँनिर टोखाको भुतखेलमा श्रमदान भइरहेको छ। म अलिकति यहाँ जुम गरेर देखाउँछु। यहाँनिर देखिँदैछ श्रमदाताहरू। तपाईँले यहाँ श्रमदाताहरू देखिरहनु भएको छ। यता जङ्गलमा थुप्रै श्रमदाता गएका छन् अहिले जङ्गलतिर। यो चाहिँ यो धुवाँ आइरहेको छ अहिले। यो विभिन्न प्लास्टिकहरू, सिरिन्जहरू रहेछ, थुप्रै सिरिन्जहरू रहेछ, युज भएका सिरिन्जहरू, त्यो डढाउने यो काम भइरहेको छ यति बेला चाहिँ यहाँनिर है। श्रमदाताहरूले यसरी यहाँ श्रमदान भइरहेको अवस्था छ। म यतिखेर अब उहीँ नै नजिकै गएर देखाउनेछु। त्यति बेला यो श्रमदाताहरूको लागि खाजा पुष्पा लान्ताबराई पकाउँदैछ यहाँनिर।
तरै
के बनाएको पुष्पा यो?
आलु र इस्कुस।
आलु र इस्कुस है। अहिले इस्कुसको जमाना आयो।
इस्कुसको जमाना आयो, इस्कुस मिठो हुन्छ नि।
इस्कुस मिठो हुन्छ, साँच्चै मिठो हो है। हो त्यो त सही हो, इस्कुस मिठो हुन्छ। ल
होइन नि, त्यो तरकारीको लागि।
यहाँ हाम्रो लिजाजी हुनुहुन्छ यहाँनिर।
हजुर सेवा नमस्कार, अभिवादन सबैमा।
सेवा नमस्कार। आलु तपाईँ त्यो अचार कि यसैमा हाल्ने त्यो?
हजुर होइन हजुर, यो चाहिँ आज हाम्रो श्रमदाताहरूलाई चाहिँ मिठो अचार बनाएर होइन, आलु अनि काँक्राहरू गाजरहरू मिक्स गरेर होइन, अनि तिल हालेर मिठो अचार बनाएर खुवाउने इच्छा छ, त्यही भएर हामी तयारी गर्दैछौँ।
ए त्यसको अचार। ल पक्कै पक्कै पनि आज मिठो हुने भयो पक्कै पनि होइन।
हजुर हजुर धन्यवाद।
यसरी अब दसैँ कतिको लाग्दैछ?
दसैँ चाहिँ अब देशमा चाहिँ यति धेरै के अरे जे हामी हाम्रो युवा पुस्ताहरू चाहिँ शहीद भएको अवस्था हुँदाखेरि म चाहिँ दसैँको शुभकामना भनेर भन्न सकिरहेको अवस्था चाहिँ छैन होइन। म सबै आम नेपाली नागरिकहरू समक्ष चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ दसैँ मनाउँदिनँ है यसपालि, किनभने हाम्रो जेनजी युवाहरू चाहिँ यसरी शहीद भइरहेको अवस्थामा होइन, त्यो कोख रितिएको अवस्थामा होइन, अनि घरको आँगनहरू शून्य भएको अवस्थामा म चाहिँ दसैँ मनाउन चाहन्न। र हाम्रो चाहिँ नेपालीहरू दाजुभाइ दिदीबहिनीले कसरी मनाउनुहुन्छ उहाँहरूको स्वेच्छा हो। त्यसैले म शुभकामना नै भनेर चाहिँ हृदयदेखि भन्न सक्ने अवस्था चाहिँ छैन हजुर।
पक्कै पनि नमनाउनेले नमनाए पनि मनाउनेले मनाउलान् होइन।
हजुर
मनाउने नमनाउने सबैलाई दसैँको शुभकामना हाम्रो श्रमदाताको तर्फबाट होइन त?
सबैलाई।
हजुर
होइन पुष्पाजी के भन्नुहुन्छ?
हो, सबैलाई अब हामी नमनाए नि ह्याप्पी दसैँ। यसपालि खोइ यतै भइयो, गाउँ गए पो रमाइलो हुने है।
काठमाडौँमा रमाइलो गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, चुवाचे ल्याएर
चुवाचे लिएर।
होइन पुष्पाजी? ल ठिक छ। यसपालि पुष्पाजीले इन्भाइट गर्नुहुन्छ अरे चुवाचे ल्याएर घरमा होइन। ल यता यो आज यसरी खाना पाक्दैछ।
लाएर यहाँनिर बन्दैछ
अब यसमा चाहिँ के चिउरा मिसाएर दिनु?
चिउरा अचार पनि बन्दैछ।
ए अचार, यो तरकारी अनि चिउरा होइन त?
हजुर हजुर, हाम्रो चाहिँ प्रायः जस्तो अब भेजै हुन्छ है।
ए हो हो ठिक छ। भेज भए सबैलाई चल्यो, मासु त अब म जस्तोलाई मात्रै चल्यो। ल ठिक छ।
बहिनी
यता के छ?
ल्याइदिउँ न एउटा।
यो चाहिँ के यो अचार है?
अचार
आहा लु साह्रै मिठो हुने भयो यो चाहिँ।
यहाँनिर अचार,
यो के हो? काँक्रा, गाजर,
काँक्रा, गाजर, मुला,
मुला। ए ल साह्रै काइदा।
प्याज,
यो के हाल्नुभयो त्यो चाहिँ?
यो माडा, यो लप्सी,
ए लप्सीको। ए यो चाहिँ छोप के को यो?
तिल हो यो तिल, यो खोर्सानी, यो
त्यो खोर्सानी हो?
होइन होइन, यो चाहिँ तिल हो।
तिल,
यहाँ ऊ पनि के अरे आलस पनि ल्याएको छु, त्यसलाई झानिदिनुपर्छ ल।
ए
अहिले
आलस पिसेको कि नपिसेको?
पिसेको ल्याएको छु, म झानिदिन्छु अहिले ल। त्यो चाहिँ नमिसाउने।
ए यो पल्लो चाहिँ के को यो पिठो हो?
यो यो यही हो तिल,
होइन ओलो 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 तिल हो। ए यो ओल्लो खोर्सानी।
यो चाहिँ अचार खोर्सानी।
खोर्सानी,
ए ए ए ठिक ठिक ठिक।
यो हट सस हो।
ल आज यसरी पाक्दैछ है गाइस।
यहाँ छ प्याज पनि हाल्नुपर्छ यसमा।
यो प्याज लसुन,
यसमा प्याज हाल्यो भने अझ टेस्टी हुन्छ कि।
प्याज लसुन छ,
हो लसुनको पेस्ट होइन, प्याज टक्क हालेर
आजको श्रमदाताहरूलाई
यो चाहिँ भुटेर होला होइन।
ल श्रमदान आएपछि यसरी खान पाइन्छ साथी हो होइन।
यो झान्नुपर्छ।
श्रमदान आएपछि यसरी खान पाइन्छ।
आजको खाजा
त्यो छ यो आलु ट्याक्क होइन। ल त्यो छ है टाढो ल यहाँ यसरी श्रमदान चलिरहेको रहेछ है। त्यो नमस्कार है, नमस्कार। ए निरन्तर गरिरहनु भएको छ के यहाँ? ए हजुरको नाम? हजुर पवित्र राई। ए एकदमै यहाँ गरिरहनु भएको अघिदेखि। आज फर्स्ट टाइम त होइन नि तपाईँहरूको? दोस्रोचोटि है। कस्तो हुँदैछ त? बोल्न नाम काम गर्न आउँछ है। ए यहाँ हाम्रो अर्को म्याडम हुनुहुन्छ। नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो मिना राई हो।
मिना राई।
हजुर, मेरो घर त
घर चाहिँ कता?
खोटाङ हो, यता बसाइ उता ललितपुर हरिसिद्धि।
ए हरिसिद्धि।
हजुर, खोटाङ चाहिँ हाम्रो त्यो अहिले के भन्छ जन्तेढुङ्गा गाउँपालिका भएको छ।
ए खोटाङ चाहिँ कुन ठाउँ? ए जन्तेढुङ्गा।
हजुर,
तपाईँ आज पहिलोचोटि
होइन मेरो 2-3 पटक भयो।
दुई तिनपट्टि भइसक्यो।
हजुर, एकदम रमाइलो, पसिना आउँछ, रमाइलो हुन्छ होइन, सफा पनि एकदम राम्रो, एकदम राम्रो।
कस्तो हुँदैछ त श्रमदान? रमाइलो हुँदैछ? ए हर्कसम्म कस्तो लाग्छ?
हर्क साम्पाङको विचार होइन, उहाँको परिश्रम देखेरै पनि आज म इनड्राइभमा आएको होइन, 1 घन्टा लाग्यो यहाँ आउनुलाई।
के चाहिँ मन? ए इनड्राइभ चढेर आउनुभयो हरिसिद्धिबाट?
हजुर, 1 घन्टा। हजुर हजुर,
हरिसिद्धिबाट टोखा आउनुभयो। पैसा कति लियो इनड्राइभले?
200 रुपियाँ।
200।
हजुर हजुर, जाँदाखेरि चाहिँ अब
आउनु 200, जानु 200, दिनको 400 खर्च गरेर।
यस्तो लाग्छ, अब उहाँहरूले हर्क साम्पाङको भनाइहरू एकदम मनपर्छ। 6 दिन आफ्नो लागि, 1 दिन देशको लागि भन्नुहुन्छ नि, तर यसो दुःख लाग्छ एक दिन देशको लागि दिन पनि नसक्दाखेरि। त्यही भएर बल्ल बल्ल आज चाहिँ मौका पारेर अब फुर्सद घरमा पनि एक्लै जस्तै छु, अनि मिलाएर आइदिएको नि।
ए
आज आउनु मन लाग्छ, आउनै नभ्याइने के, तर पनि हजुर कसरी मिलाउनु पर्छ, एकदम मनपर्छ होइन।
ए ए नभ्याएर है, तर जसरी टाइम मिलाउनु भएको छ। ए
अब यसरी सबै मिलेर गर्दाखेरि थोरै उसमै सफा देखिने, राम्रो देखिने होइन।
हो हो, समूहमा मिलेर काम गर्दा
यसो समूहमा मिलेर काम गर्दाखेरि खर्च नलाग्ने, आफ्नो ठाउँ सफा पनि हुने होइन, त्यही भएर मनपर्छ।
हो हो। ए हजुर,
ल धन्यवाद, म त बिजी छु, हेर्नुहोस् न, काम गर्नु पऱ्यो है।
होइन गर्नु गर्नुपर्छ, काम गर्दै गर्दै बोल्ने हो त।
मेरो उता पुगिसक्नुभयो दिदी, टाइम ल।
काम गर्नु काम।
यो उतातिर यो छाटौँ भनेर के, यतातिर अलिक उता गरिए, यता नराम्रो देखियो, त्यही भएर त्यो चाहिँ गरिदिएर उता जाउँ न भनेर हजुर चिटिक्क बनाएँ।
ए ए अँ ए चिटिक्क बनाउनु भन्दा।
अब त सकिसकेछ, अब हामी पनि उता साथीहरू उता जानुभएको छ, उता जानु।
ए ए उता जानुहुन्छ? ए हस् हस्, thank you thank you, हस् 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 हस्।
धन्यवाद। हजुर, धन्यवाद तपाईँहरूलाई नि।
ओहो ल
ठाडो परेको छ भने फेरि है, फेरि मुनिबाट यसो ठाडो परेको छ भने फेरि।
ल, यसरी श्रमदान छ है देवराज सर, कति जाँदैछ होइन त? ल है,
दुई खुकुरी हानेको न बाजे कसले?
ल ए ए अँ ओहो ल, एक किक हानेपछि ढलिगयो होइन?
यहाँ 50 खुकुरी हानेपछि त ढलिजान्छ नि होइन?
ल यसरी
मसी अर्कैको सकिरहेको छ।
ल
मैले अघि भनेको के यो मान्छे झर्छ होला यार।
ल ल, उनिन्छ है, उनिन्छ, मुनिबाट चोके हुन्छ त्यसमा।
ए दाइ दाँत रहँदैन हौ अहिले भर्खर फेरि। कस्तो कुरा हेरिराखेको त खल्लो हुन्छ त फेरि।
ल अब यहाँनिर यसरी धमाधम यो झाडी फाडेर सुत्त बनाउने काम। हेर्नुहोस् यसरी यसरी पल्लो पाखामा यसरी यहाँ
ए लो होस्, फोन नगर के।
सट्ट चाहिँ नै हुँदैछ।
यहाँ लड्दो रहेछ त, कसरी आउनु?
यहीँ चलाइदिउँ है अब यसलाई।
ल ल ल,
ल यहाँ जलाउने काम।
नाना आऊ भन्छ फेरि,
केरा मर्दैन
नाना आऊ भन्छ, जानु सक्छ त?
हो जग्रा सर, लडिन्छ है, सकिँदैन सर, तपाईँ सक्नुहुन्न, तपाईँ सक्नुहुन्न, तपाईँ सक्नुहुन्न।
म जानु सक्छु कि सक्दैन नि? तपाईँ जानु त।
ल
तपाईँको त्यो भेलजाले चोर्ने कि त्यो बोराहरू बेलजाले
यहाँ भेला गरिसकेको छु सर।
ल टन्को टन फोहोर यसरी आयो।
यसरी छ कि
लोजर रोजर सलाई चाहियो।
Lighter lighter.
Hello नमस्ते। यो हेर्नु फोहोरको डङ्गुरमा छौँ हामी। स्वच्छ बनाउन चाहन्छौँ, यो प्रकृतिलाई सुन्दर बनाउन चाहन्छौँ। यो हाम्रो संस्कृतिको धरोहर हो, यो हाम्रो सम्पदा हो। हामीले संरक्षण र सरसफाइ गर्नुपर्ने हाम्रो नैतिकता हो। त्यसैले घर घरबाट आउँ, सरसफाइ गरौँ।
कसैसँग छैन। आऊ आऊ
ल है, यो चाहिँ यो केराको बोट नजिकै पर्यो, यहाँ नजाएको हुन्थ्यो होला, तर अब ठिकै छ, अब के गर्नु होइन।
केराको भोटमा पर्यो सर, केराको केरा मर्ला। यसपालि फाल्दैन नि त्यो केरा, ठिकै छ, फाल्दैन अब त्यो केरा।
हजुर फल्दैन?
अर्को वर्ष नयाँ फल नयाँ उम्रिन्छ अनि नयाँमा फल्छ, अब फल्दैन।
ए श्रमदान यसरी भइरहेछ है साथी हो यहाँनिर टोखाको भूतखेलमा।
यहाँ त भूत पनि आउँछ जस्तो
भूत आउँछ यहाँ पक्कै।
अब डर लाग्छ मलाई भूत आयो भने।
ल ठिक्क भयो।